एकजना ब्रोले चाहिँ मलाई होइन एसएसडब्लुमा आउँदाखेरि चाहिँ बेसिक ट्याक्सहरू, इन्सुरेन्सहरू कति काट्छ, एउटा भिडियो बनाइदिनुहोस् न भनेर भन्नुभएको थियो होइन। असिम राउत ब्रोले कमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। तपाईँले कमेन्ट गर्नुभएर चाहिँ अब मैले यो भिडियो बनाउन जाँदैछु र यो भिडियो चाहिँ तपाईँको लागि मात्रै नभएर अरू धेरैजनाको लागि युजफुल हुनसक्छ होइन। ट्याक्स इन्सुरेन्सहरू चाहिँ कति काट्छ भनेर चाहिँ सबैजनाको चाहिँ प्रश्न हुनसक्छ होइन। यो भिडियो चाहिँ तपाईँको एसएसडब्लु वर्किङ भिजाको लागि मात्रै नभएर होइन, टिआइटिपी यानि कि ट्रेनिङ भिजाको लागि पनि हो होइन। र यो एसएसडब्लु भिजा र ट्रेनिङ भिजाको इन्सुरेन्स भयो होइन, ट्याक्सहरू भयो, सबै चाहिँ एउटै काट्छ होइन। स्टुडेन्टको मात्रै फरक, अलिकति फरक हुन्छ, तर वर्किङमा गएपछि चाहिँ सबैको इन्सुरेन्सहरू, सबैको ट्याक्सहरू चाहिँ सबैको एउटै हुन्छ है त। सो आजको यो भिडियोबाट चाहिँ म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु होइन। र आजको भिडियो चाहिँ म एकदम बेसिकको मात्रै कुरा गर्नेछु। मैले भनेको कुरा चाहिँ अलिकति ठाउँ अनुसार चाहिँ अलिकति फरक हुनसक्छ होइन। जस्तै म यहाँ चिबामा बसेको छ भने र ओसाकामा बसेको र चिबामा बसेको मान्छेको चाहिँ अलिकति फरक फरक हुन्छ कि यो ट्याक्सहरूदेखि लिएर खर्चहरूदेखि लिएर हरेक कुरामा चाहिँ अलिक डिफ्रेन्सेस हुन्छ होइन। ठ्याक्कै मैले भनेको त्यति हुँदैन होइन, तर अलिकति डिफ्रेन्ट हुन्छ होइन। So
K K K K K K K M West. Bitch, I'm fresh. Little spike. Yeah. घुमाउँछु स्वाई। घुमाउँछु स्वाई। घुमाउँछु स्वाई। घुमाउँछु स्वाई। हामी त यस्तै हो ब्रो, कसले के गर्दैछ हेर्दैन म। केटीले बोलाउँछ क्लबतिर आऊ, जाँदैन बाहिर बरु घरमा नै।
Welcome back to another episode of vlog. फेरि पनि स्वागत छ तपाईँहरूलाई। सो तपाईँहरूको लागि फेरि पनि मैले आज एउटा नयाँ भिडियो लिएर आएको छु होइन। सो यो भिडियो चाहिँ अलिक छोटो मिठो हुनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो भिडियोलाई मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र अरू केही कुरा जान्नु चाहनुहुन्छ भने तपाईँहरूले फेरि पनि कमेन्ट गर्नु होला। सो भिडियो बनाएर म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु होइन। सो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै भिडियोतर्फतिर लागौँ। नम्बर वानमा चाहिँ पेन्सनको कुरा गरौँ। पेन्सन चाहिँ कति काट्छ वर्षमा भन्दाखेरि चाहिँ पेन्सनको चाहिँ तपाईँको वार्षिक हो होइन, तर महिना महिनामा काटेको हुन्छ होइन पेन्सन चाहिँ। र पेन्सन चाहिँ कति काट्छ भने तपाईँको नर्मली चाहिँ 18,000 काट्छ होइन, 18,000देखि 20,000सम्म काट्छ है। त्यो चाहिँ अलिकति तपाईँको ठाउँ अनुसारको फरक हुन्छ। र उता मेरो दाइहरूको बसेको ठाउँमा चाहिँ 18,000को दरले काटेको छ र यो ठाउँमा चाहिँ कति काट्छ भनेर चाहिँ मलाई ठ्याक्कै थाहा छैन होइन, किनकि मैले चाहिँ अहिलेसम्म तिरेको छैन, त्यही भएर मलाई यो ठाउँमा चाहिँ थाहा छैन। तर नर्मली चाहिँ 18,000देखि 20,000सम्म काट्छ। अनि नेसनल हेल्थ इन्सुरेन्स भन्ने हुन्छ। नेसनल हेल्थ इन्सुरेन्सको चाहिँ तपाईँको 5,000देखि 8,000सम्म काट्छ। बेसिक चाहिँ 5,000 हो, तोकेको अनुसार चाहिँ 5,000देखि 8,000सम्म काट्छ है तपाईँको हेल्थ इन्सुरेन्स चाहिँ। र उता मेरो दाइहरूकोमा चाहिँ 5,000 जति काटेको छ भन्नुभएको छ होइन। अनि तपाईँको स्यालेरीबाट स्यालेरी आउँछ होइन, काम गरेको हुन्छ नि तपाईँले, काम गरेको पनि तपाईँको ट्याक्स काट्छ। त्यो चाहिँ तपाईँ कति काट्छ भने त्यो चाहिँ तपाईँको स्यालेरी अनुसार हुन्छ होइन। त्यो चाहिँ तपाईँको स्यालेरी चाहिँ अब भनौँ न तपाईँले 2 लाख रुपियाँ थाप्नुभयो भने तपाईँको चाहिँ 4,500 जति काटेको हुन्छ। र तपाईँले 1.5 लाख रुपियाँ थाप्नुभयो भने चाहिँ 3,500 जति काट्छ। सो तपाईँको त्यो चाहिँ स्यालेरी अनुसार हुन्छ। र मैले नर्मली चाहिँ त 4,500को दरले राखेको छु होइन, 4,500को दरले राखेको छु। र अर्को एउटा ट्याक्स चाहिँ के हुन्छ भने तपाईँको बसेको ट्याक्स के, तपाईँ जापानमा बसेको हुन्छ होइन, त्यो तपाईँ बसेको ट्याक्स पनि तिर्नुपर्ने हुन्छ। त्यो ट्याक्स चाहिँ तपाईँले 5,000 तिर्नुपर्ने हुन्छ होइन। उतातिर चाहिँ अलिक सस्तो रहेछ, त्यही भएर उता चाहिँ 5,000 तिर्नुपर्छ। र मैले चाहिँ यहाँ चिबामा चाहिँ 5,300 तिरिरहेको छु होइन, 5,300 तिरिरहेको छु। र मैले चाहिँ उताको कुरा गरेको छु होइन। सो उता चाहिँ 5,000 तिर्नु परेको छ। र यति सबै टोटल कुरा गर्दा चाहिँ ट्याक्सहरूको मात्रै के, पेन्सन, नेसनल हेल्थ इन्सुरेन्स अनि स्यालेरी ट्याक्स र तपाईँ बसेको ट्याक्स, त्यति मात्रै कुरा गर्दाखेरि चाहिँ तपाईँको 32,000 जति पुग्छ है महिनाको। प्लस अर्को इन्टरनेटको भयो, रुम रेन्ट भयो होइन, इलेक्ट्रिसिटीहरू भयो। अनि रुम रेन्ट पनि तपाईँको स्यालेरीबाटै काटेर आउँछ, किनभने अनरले चाहिँ तपाईँको स्यालेरीबाटै त्यो पैसाहरू काटेको हुन्छ। र इन्टरनेट कति काट्छ भने चाहिँ इन्टरनेटको चाहिँ नर्मली तपाईँको 3,500 काटेको हुन्छ। यदि तपाईँले वाइफाई जोड्नुभयो भने तपाईँको साथीभाइ 1,000 1,500को दरले हुनसक्छ, तर तपाईँले सिङ्गल होइन, सिङ्गल तपाईँको आफ्नै मोबाइलमा चाहिँ इन्टरनेट जोड्नुभयो भने तपाईँले चाहिँ 3,500सम्म नर्मली चाहिँ तपाईँले 3,500 तिर्नुपर्ने हुन्छ है त। अनि तपाईँको रुम रेन्ट चाहिँ तपाईँको होस्टेल बसे पनि अथवा तपाईँ बाहिर बसे पनि तपाईँको चाहिँ प्राइस चाहिँ अब होस्टेल कम्पनीले तपाईँलाई होस्टेल प्रिफर गरिदिएको हुन्छ। त्यो चाहिँ तपाईँको नर्मली रुमको चाहिँ 20,000सम्म काटेको हुन्छ है त। कम्पनीले चाहिँ अब ठुलो रुम दिएको हुन्छ, तपाईँलाई सिङ्गल सिङ्गल रुम दिएको हुन्छ र कम्पनीले चाहिँ तपाईँको सिङ्गल सिङ्गल रुम दिएको हुन्छ, किचन पनि अलग्गै दिएको हुन्छ। त्यही भएर तपाईँलाई चाहिँ 20,000 दरले चाहिँ काटेको हुन्छ है त। ठ्याक्कै इन्सुरेन्सहरूको मात्रै तपाईँको 32,500, 32,000 पुग्यो होइन। अनि बत्ती पानी बिजुली, रुम रेन्टको अनि प्लस इन्टरनेटको गर्दाखेरि चाहिँ तपाईँको 20-25 हजारको कुरा प्लस 25,000 प्लस गर्दाखेरि चाहिँ तपाईँको 55,000 जति पुग्छ है त, 55-56 हजार जति पुग्छ। प्लस तपाईँको खानाको खर्च भने खानाको खर्च एक्स्ट्रा हुन्छ। तपाईँले चाहिँ रुममै पकाएर खानुभयो, साथीभाइसँग मिलेर पकाएर खानुभयो भने तपाईँको चाहिँ खर्च अलिक कम हुनसक्छ है त। 25,000देखि 30,000सम्म खर्च हुन्छ। तपाईँको स्यालेरी 2 लाख रुपियाँ तपाईँको स्यालेरी छ भने चाहिँ तपाईँको चाहिँ 60,000 जति चाहिँ तपाईँको काटेर आउँछ है त। सो 60,000 काटेपछि तपाईँको हातमा आउने भनेको 1,40,000, 1,50,000।
है त, त्यति आउँछ तपाईँको हातमा। सो आजको भिडियो म यतिमै सकाउन चाहन्छु। सो तपाईँहरूले यो बुझिसक्नु भइसक्यो होला होइन। टोटल मैले यहाँ तपाईँ टाइपिङ पनि गरेर देखाइदिएको छु होइन। सो तपाईँहरूले बुझिसक्नु भइसक्यो होला कति कति काट्छ भनेर बुझिसक्नु होला। मैले टोटल यहाँ वर्डमा पनि लेखेर दिएको छु होइन। सो अब चिन्ता नगर्नु होला अब, किनकि अब अभियसली अब पैसा कमाएपछि खर्च पनि हुन्छ नै होइन। तर यताउता गर्दाखेरि तपाईँको होइन एकदेखि एक बिससम्म चाहिँ सेभिङ हुन्छ है त। एकदेखि एक बिससम्म चाहिँ मजाले सेभिङ गर्नु सक्नुहुन्छ तपाईँले जे गरे पनि होइन। सो त्यही भन्न चाहन्छु। सो आजको भिडियो चाहिँ यतिमै सकाउन चाहन्छु। सो सबैजनाले नेक्स्ट भिडियोमा फेरि भेटौँ ल। So see you next video. Jay Nepal.